खाऊ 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 खाऊ, तिम्रै हो, खाऊ।
चौरो त दाना रहेछ यसमा।
कस्तो देखियो? Lasso फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र आज चाहिँ हाम्रो लक्ष्मीलाई हिजो जुन अब कटहरको भिडियो लगाएको थिएँ होइन अघिल्लो भिडियोमा, र आज चाहिँ लक्ष्मीले कटहर ठ्याक्कैले अब घर ल्याएको छु र कटहर फोर्न लगाएको छ। कटहर भनेपछि हुरुक्कै जाने हुरुक्कै जाने,
भातै नखाने अब।
भातै नखाने मान्छेले आज कटहर फोर्दैछ होइन।
बिहान बिहानै अब।
ल, र यो चाहिँ कटहर चाहिँ अब सानो सानो देखिन्छ तर कत्रो छ होइन। कति छ दाना चाहिँ अब यहाँ हेर्नुपर्छ। हाम्रो यो पहाडको अर्ग्यानिक कटहर, यसमा चाहिँ अलिक सानोमा चाहिँ सानो सानो हुन्छ कि अनि?
यो त अलिक सानो रहेछ।
ल, तर यो अलिकति छिपेको पनि होइन कि अनि? छिपेको हो, अलिक छिपेको होइन नि?
छिपेको होइन यो त। यो भएर पाकेको अलिअलि।
चोट लागेर नि?
चोट लागेर पाकेको। मधेसको जस्तो फेरि यो लाग्दैन नि चोट।
तर मधेसमा त यस्तो पाकेर ल्याउने होइन नि त, पकाएर ल्याउने हो नि त।
त्यही भएर चाहिँ चोट लागेको। यो बोटमै पाकेको यो चाहिँ।
बोटमै पाकेको चाहिँ फेरि यस्तो हुँदैन क्या।
पाक्न सुरु भइसक्यो। कस्तो
एकदम कम्ती खुसी हुन्छ त नि कटहर खान पाएको थियो त।
बास्नै हरायो।
कति सय दाना खान्छौ तिमी खानु भने कटहरको?
खान्छु होला नि 100, 4-5 हजारै खाइदिन्छु होला नि एक दिनभरिमा त।
एक दिनभरिमा? हेर त ल,
यति भनेर अब खानु भेटेको भए पो यति खाइसक्छु भन्नु, खान्छु नि खानु त।
ल यति छ हेरौँ, यत्रो बोट के अरे कटहरको उयो छ होइन, के अरे सानो डल्लो छ तर एक आरी हुन लागिसक्यो। बोटुका होइन नि त, आरी हो।
बोटुका जस्तो देखिँदैछ क्या।
यहाँदेखि त्यहाँ त मिल्के भेट्यो बोटुका भन्दा पहिले मिल्के भेटेको भन्दा क्या, मिल्के केमा पो आउँथ्यो त्यो। अनि त्यो चाहिँ पहिले यस्तोहरू तरकारी खान्थ्यो, तर अहिले तरकारी फेरि खाँदैन हुन्छ। कम्ती मिठो हुन्छ यो। अस्ति काका छक्कै परेको होइन?
भिनाजु।
ए भेनाजु
भन्छ, हामी चाहिँ खै अन्त के भन्छ, हामी चाहिँ त भिनाजु भन्छ।
यसलाई भिनाजु?
अँ।
हजुर।
भिनाजु भन्थ्यो खै। दाना त नि नपत्याउने गरी छ नि हौ। तर सानो सानो नि, सानो।
ल माल त कति भइसक्यो, मालै माल मालै माल मालै माल। तर उतातिरको त यति त हुँदैन नि फेरि, थाहा छ कि छैन नि? तर सानो भने फेरि चखिलो खालको रहेछ नि दाना त।
भरिलो खालको।
ल।
यति हो, कति दाना छ अब यो चाहिँ गन्दै थाहा हुन्छ भरे।
यहाँ सक्यो?
यति हो, यो त्यो किरा लागेको भएर चाहिँ पाकेको रहेछ अलि छिटो।
आमा।
अब खानुपर्छ।
खाऊ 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 खाऊ, तिम्रै हो, खाऊ।
मेरै हो।
वाप। कस्तो रहेछ?
मिठो। मान्छे मात्छ।
यहाँ थुकाइसक्यो।
खानु न त।
मलाई चाहिँ भिडियो गर्नु लाएर ऊ चाहिँ खाने अरे।
मिठो छ, नखाऊ।
खानु र एकदम निकाल त त्यसको यो।
ठिक्क पाएछ हिजो, अर्को चाहिँ अलिक धेरै पाएको थियो।
ल।
कस्तो रसिलो छ।
कति साह्रो गुलियो हो।
मातोस्।
तलकोहरूले यस्तो गुलियो त खानु पाउँदैन हो। तलको त यस्तो गुलियो हुँदैन नि त। तराईतिरको कहाँ? अलि छिटो खाने च्यालेन्ज खेलौँ।
खेलौँ।
म छिटो खान्छु खानु।
खेलौँ न लु।
धेरै खाने मान्छे तिमीले जित्छौ। छिटो खाने त।
छिटो खानेमा कसरी जित्नुहुन्छ तपाईँले चाहिँ?
या त छिट्टो खान्छु नि त।
चिसोको।
कम्ती मिठो छ त यहाँ।
हिजोभन्दा अलिक सानो दाना रहेछ दाना चाहिँ।
त्यसका बाजेको एउटा कटहर।
सिङ्गै।
ल। खाली पेटै खाइँदैन नि। अनि आया बेला त कहाँ खानै सकिँदैन नि। कुनै ग्यास्ट्रिक हुनेलाई चाहिँ यस्तो खानु हुँदैन रहेछ कटहरले, तर मेरो ग्यास्ट्रिकले त हुन्छ।
मेरो ग्यास्ट्रिकलाई चाहिँ हुन्छ।
सबै खुसी भयो नि भरे। तल दिदीले त यो पहेँलो निकाल्छ।
त्यसले हेर माग्ने।
छिटो।
हाँस उठ्यो क्या।
एउटा त फेस बस्दो रहेछ क्या नि।
मेटायो अघि।
एउटा त फेस बस्दो रहेछ क्या नि।
मेटायो अघि।
कस्तो छ? अब चाहिँ छान्दै खाने क्या अगाडि यो। भयो, मलाई त खाली भयो नि त खानुलाई असर गर्छ अन्त।
नखानु नखानु, राख्नु त छोपेर।
के अनि खाऊ न अनि।
भयो अब मलाई पनि।
भरे त बिग्रिन्छ नि त यो त।
बिग्रिँदैन।
बिग्रिँदैन साँच्चै? चम्ची निकालिदिन्छु ल। यो दाना एकै ठाउँ राखेर उस तल खान्छु।
कति दाना रहेछ त्यहाँ?
यहाँ 5, 5, 11वटा।
कतिवटा रहेछ त?
11वटा छ।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37।
37 दिन कति लो होला फ्याट्टै?
खै मलाई थाहा छैन।
अनि किन जोडी जोडी गनेको त थाहा भएन।
60, 70।
यता हुन्छ।
30 दुना 60 भयो।
35 दुना 70 भयो।
14, 35 दुना 70।
अनि
36, 37, 70।
71 75 73 74 74 दाना रहेछ यसमा।
74 दाना अनि पर कति छ? 11। 11 चाहिँ 74 र 71 चाहिँ
74 75 76 77 78 79 80 81 82 83 84 85।
85। 85वटा दाना है यत्रो सानो।
हौ,
अनि तल मधेसतिर त अनि 85 दाना त यत्रो ठुलो पनि हुँदैन।
यत्रो ठुलोमा
तर यहाँको कटहर साह्रै राम्रो हुन्छ हौ।
तेरिका।
हिजो खाएको झन् तलको खाएको चाहिँ अलिक ठुल्ठुलो छ नि कोया।
उस्तो पनि मिठो थियो, यो त मिठो रहेछ।
तर त्यो नि त्यसको यो सबै उयो भइसकेको छ नि त, छिपेको थियो। यसको चाहिँ अलिक छिपेको छैन, यस्तै बिरबिर
छैन रे, तितो छ यसको भित्रको यो पनि।
बिरबिर छ क्या अलिक।
यो कुहिएर पाएको हो नि त,
त्यही भएर अनि पाएको भन्छु म, पाएको भन्छ होला फेरि। यसको चाहिँ यस्तो टाइट छ क्या, चुल्लो चुल्लो, त्यो त छैन नि त। ल
त्यो गुलियै छैन।
त्यति साह्रो नि फेताली कस्तो कस्तो थियो। ल गाइज कस्तो लाग्यो होइन, भइसक्यो।
सैरान मिठो हुन्छ। 85 दाना कम्पिटिसनमा गाइयो।
ल
आजको मेरो भातै हो।
ल भिडियो के कस्तो लाग्यो, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।
यस्तो मनपर्छ खानु, तर
हाम्रो आज कटहर खाने पनि खाइसक्यो र अब त्यस्तै हो, राम्रो ठुल्ठुलोहरू चाहिँ अब पाक्नु बाँकी नै छ तल, आउनु होला तपाईँहरू पनि होइन, अनि आउनु होला, गएर खानु होला किनेर होइन। यता
जाँड रक्सी खाने मान्छेलाई पनि यस्तै हुन्छ होला हौ, मलाई यो कटहर जस्तै।
हावा हौ
कस्तो हावा हौ,
कटहर त तिम्रो त हावा
नअगाउने भन्नु नि, हावा हौ।
ए नअगाउने ए त्यसो भन नि त तिमीलाई पनि अलिक भन्नु
त्यता नि हावा हौ,
सिकाउनु पर्छ नि त हौ।
क्या हावा हौ भनेको? ए यहाँ नि रहेछ 85 86 दाना।
मैले अघि भनेको त त्यहाँ छ कि भनेर। यो कटहर यता देखाउ त, हो त्यो सिँगै यस्तो बोकेर लप्राक्क पारेर फोटो खिचिदिउँ एउटा, थम्बनेलको लागि चाहियो नि।
यस्तो
यस्तो फार्लाक्क पार न।
चल्नु त पर्यो नि। ऊ भिनाजु ठाडो पऱ्यो, हुँदैन फर्लक सर्लक।
कस्तो देखियो
ल जिब्रो निकालेको
भिनाजु भने तेर्सो भने।
नदेखाउँ होला
ल आजलाई यति नै गाइस होइन।
हो।